भित्रमा यो कहाँ जाऊँ र कसो गरौँ भन्ने हुन्छ। कोठामा बस्छ भने नि त्यही सुत्ने मात्रै हो, टाउको दुखेर। ए नगर नगर फोकस।
खर्चको मात्रै मेसो छ साथीहरू, कहिले के किनेको छ, कहिले के किनेको छ, कहिले के गरेको छ है। अनि खर्च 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 भइरहेछ। अनि अहिले फेरि सिसी क्यामेरा जोड्न पऱ्यो अरे मेरो बुढोलाई। अनि हामीलाई फोन नलाग्दा के हामी कतै जाँदाखेरि चाहिँ घरमा हेर्न मन लाग्यो अरे, घर हेर्न मन लाग्यो अरे। अनि त्यसपछि घरमा को आयो को गयो सबै हेर्न मन लाग्यो अरे। अनि त्यो सिसी क्यामेरा जोड्न पऱ्यो अरे, अनि जोड्दैछन् आज।
हेलो नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ श्री आशा फ्यामिलीको अर्को ब्लगमा। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ ढकमक्क फुलेछन् अहिले चाहिँ हाम्रो टिउरी, रातो कलरको टिउरी। मैले पिङ्क कलरको टिउरी लिएर हिँडेको छु क्या माथिबाट, कस्तो राम्रो फुलेछ हेर्नु न, यस्तो भएको छ। अनि यो सदाबहार फुल पनि फुलिरहेको छन् अहिले पनि। मर्छ क्या भनेर मम्मीले टेन्सन लिनुभएको थियो, मर्दैन क्या भनेको, मर्न पनि मरेको छैन। अनि त्यसपछि साथीहरू अहिले चाहिँ 10 10:30 भन्नु लागिसक्यो, मैले चाहिँ खाना पकाएकै छैन। खाना बनाउने अब चाहिँ सोजनले चाहिँ मलाई वाक्क पारे, के भन्छ अरे ऊ भनेर, स्किपिङ हो कि थिस्किपिङ हो के भनेर वाक्कै परे हिजोदेखि। अनि अहिले जाने हो, खानासाना बनाउनु परेन, खाना परेन, अनि बल्ल जाने बेलुका त आउने अब। अनि त्यसपछि आज म चाहिँ घरसरहरू सफा गर्नु पर्ला भनेको छु, यो सिसाहरू पुस्ने यताउति गर्ने होइन। अनि त्यसपछि सिसी क्यामेरा जोडेको हिजो, अनि फेरि त्यो तलको गेटको सिसी क्यामेरा चाहिँ अलिक मिलेन क्या, अलिक पर राख्नु पर्ने, हामी चाहिँ ठ्याक्कै त्यो उसमा राखेर हाम्रो घरै देखिएन क्या, घरतिर घरको उसमै त्यो पार्किङ एरिया चाहिँ देखिएन। अनि जुन भन्ने देखाउनु पर्ने चिज देखिएन, त्यही भएर हामीले चाहिँ अर्को चोसोमा राख्ने, बिचको चोसोमा राखेको थियौँ, अनि अलिक उताको चोसोमा सार्ने भनेको, तर भोलि आउनुहुन्छ अरे, आज नआउने अरे, किनभने हामीले सोलर पनि मगाएको थियौँ, अनि सोलर चाहिँ पोखरादेखि मगाउनु रहेछ, त्यो भएर पनि। अनि त्यही भएर भोलि ल्याइदिनुहुन्छ अरे सोलर र सिसी क्यामेरा एकैचोटि जोडिदिनुहुन्छ अरे, त्यही भएर it's okay एक दिनलाई भनेर बसेको छ हामीहरू चाहिँ। खाना पकाउने हो। अनि सिमी भाँचेर राखेको छु, आलु पनि काटेर राखेको छु, फुल्साउन उयो फुर्काउन झ्याउलाएर नभए।
फर्स्टमा स्किपिङ खेल्ने, बल्ल खाने हो।
अनि त्यही साथीहरू अब चाहिँ घर सफा गरौँ, घर सफा होइन सिसा सफा गरौँ।
फर्स्टमा स्किप।
साथीहरू अहिले चाहिँ मैले यहाँ सिसाहरू पुछ्दैछु। यो चाहिँ किचनको झ्याल हो, अगाडिपट्टिको झ्याल। अनि त्यसपछि यो चाहिँ सिसी क्यामेराले खिचेको भिडियो हो। क्वालिटी चाहिँ ठिकै आएको छ होइन, राम्रै आएको छ है भनेर मैले चाहिँ भिडियो बनाएको थिइनँ। अनि त्यसपछि यसो हेरेको त भिडियो रेकर्डिङ भइरहेको। अनि त्यसपछि मैले चाहिँ ल भनेर मौकाको फाइदा उठाइदिएँ। अनि त्यसपछि यहाँ सिटिङ रुममा आएँ म। सिटिङ रुममा आएर टिभी पुस्न लाएँ। टिभी त ओहो पुस्छु पुस्छु, अनि त्यसपछि माटोले लिपे जस्तो देखिने क्या साइडबाट हेर्दाखेरि त। अनि त्यसपछि फेरि साइडबाट हेर्छु, अनि फेरि पुस्छु, फेरि साइडबाट हेर्छु, फेरि पुस्छु गरेर बल्ल बल्ल कति टाइम लाग्यो यो टिभी पुस्न चाहिँ। बरु टिभी ऱ्याकहरू अनि झ्यालहरू पुस्न त्यति गाह्रो भएन मलाई, यो टिभी पुस्न यति दिमाग खराब भयो मलाई। अनि त्यसपछि यतातिर झ्याल पुस्न लाएँ मैले। अनि त्यसपछि कस्तो गाह्रो छ हेर्नु न, म यस्तो तल हेर्छु भनेको त कस्तो सिंह ज्यान बनाएको क्या। अनि त्यसपछि यो साइड साइडमा त बरु पुस्न सकेँ, पुसेँ तानेर, त्यहाँ त झुन्डेर भयो भने कसो गरेर हुन्छ गरेर पुसेँ। अनि भित्रभित्र सिसा नि पुसेँ, तर भेन्टिलेसनको माथिपट्टिको पुस्नु नि भ्याएन, सकेन। अनि त्यसपछि बिचको छ नि त्यो चाहिँ भ्याए सकेन क्या। अनि छेउछेउबाट बरु झ्यालबाट झुन्डेर पनि सकेँ। अनि त्यसपछि यो झ्यालको बाहिरपट्टि कसरी पुस्ने होला, म त पुस्न नि ह्या भनेर छोडिदिएँ, भित्रभित्र मात्रै पुस्दिएँ मैले त। अनि त्यसपछि बुढोलाई भनेको बाहिर त त्यस्तै हो भने सकिन्न नि, कहाँ गर्ने हो र नगर, बाहिर त पर्दैन, त्यही भित्रभित्र जतिमा हात पुग्छ त्यतिमा नै गराउ भन्नुभयो बुढोले नि। अनि त्यसपछि अलिअलि त पुसिरहेको थिएँ, तर आज चाहिँ मैले एकदमै मजाले पुसेँ। तर जति मजाले पुसे पनि बाहिरबाट सफा नभएपछि फोहोर नै देखिन्छ। अनि त्यो साथीहरू कस्तो डर लाग्थ्यो मलाई यस्तो याद उयो विचार गर्नु न, 3-4 तलादेखि तल हेर्दा कस्तो हुन्छ भनेर।
ए भगवान्, एउटाको बल्ल बल्ल गरेर सफा गरेँ, ए टिभी पनि बल्ल बल्ल सफा गरेँ।
कति बेर लगाएर यो टिभी सफा गर्ने जस्तो त मलाई केहीमा लागेन। अनि त्यसपछि म हजुरहरूलाई देखाउँछु। यहाँ र यहाँ त बल्ल बल्ल त्यो उस भयो क्या, के अरे झ्याल खुल्छ नि त यहाँबाट त, त्यही भएर माथि सफा गर्न सकेँ। यहाँ त खोलिँदै खोलिनँ अनि सफाइ गर्न सकिनँ। पहिला पनि मैले यस्तै सफा गर्थेँ, अनि त्यसपछि फुस्रो हुन्थ्यो क्या, अनि त्यसपछि झ्याउ लाएर मैले सफाइ गरेको थिएन कति दिन भएको थियो। अनि आज चाहिँ हट्टी भयो भनेर सफा गरेको। खै यहाँ चाहिँ अझै सफाइ भएन, यो बिचमा त हो कि भित्र मात्रै सफा गरेँ, बाहिर गरिनँ, कसरी गर्ने हो। अब यतातिर बाँकी छ, यतातिर पनि त्यही हो। म चाहिँ पसिना पसिना भइसकेँ, कति गाह्रो हो यो सिसा पुस्न। अहिले चाहिँ सिसा पुसेर भ्याएँ मैले चाहिँ। अनि त्यसपछि टेबलको सिसा नि पुसेँ राम्रैसँग। तर यो सोफालाई चाहिँ अझैसम्म पनि कसैले केही सजेसन दिनुभएको छैन मलाई। अनि त्यसपछि के भन्छ अरे, सोफा हाउसमा गएको झन् सोध्न कसरी सफा गर्नुहुन्छ हजुरहरूले यो भनेको त झन् यसरी सफा गर्नुहुन्छ अरे। मैले त्यही भएर यसरी नै पहिला नि मैले यसरी नै सफा गरेको थिएँ, तर त्यस्तो सफा हुन्न जस्तो लाग्छ क्या मलाई। यहाँ फोहोर अब कसरी धुन्छ होइन, हानौँ कि यसलाई नै सफा गर्नु छ यसरी। आया यसरी हान्ने अरे, तर उहाँहरूले चाहिँ कुचोले हान्नुभएको थियो, मैले चाहिँ टालो। यो खालको त झन् लिँदै नलिने हुन्छ हजुरहरूले, यस्तो खालको वाक्क पऱ्यो। बरु ल्याडरको लिने सट्ट सफा गर्नु मिल्छ। ल्याडरको हेरेको नि सुरुमा त, पछि फेरि के भयो कुनि यसमा आँखा गयो। सुरुमा ल्याडरको हेऱ्यौँ, पछि फेरि जिन्सको जस्तोमा हेऱ्यौँ, जिन्सको जस्तो भन्नाले यस्तै यस्तै खालको देखिनेमा, फेरि पछि फेरि यसमा आँखा गयो। के
स्किपिङ किन्न जाऊँ न।
हिजोदेखि हो स्पिकिङ, स्किपिङ हो कि स्पिकिङ के के हो, ल ल ल ल ल गरिरहेको छु, भ्याउन पर्ने होइन। भनौँ भने त भन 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 भनेको भने भनेको भने भने वा पार्छन् छोराछोरीहरूले। छोराले त त्यस्तो गर्दैन भनेको त छोराले ए भुडु चुङ्गी गुच्चा स्किपिङ के केमा भन्छ त अनि कहाँ त ऊ घुँडामा चेतेर हिपहप भनेको रे, हिपहप के भन्छ त्यसलाई, ट्यापे
होइन,
हुँदैन खुब
यो जिन्स प्यान्टको यस्तो यस्तो यस्तो
हो त नि, अनि
त्यो ट्यापे त नि।
ट्यापे त अनि।
मम्मी जाऊँ न स्किपिङ किन्न भोक के। मम्मी जाऊँ न मम्मी मम्मी।
छोरी भन्दा त छोरा ज्ञानी छ भनेर भ्लग गराउने म चाहिँ छोरा भने 2-3 दिनदेखि सताएको सताइ गर्ने होइन। कहाँ जानु लाग्यो?
मम्मी स्किपिङ किन्न।
नकिनी नकिनी नछाड्ने हो।
त्यहाँ कालो कुकुर छ।
त्यहाँ त बन्द पछाडि
भन्दा त्यहाँ दबाई गर्दैन कालो कुकुर।
बजारै जानुपर्ने भयो क्या अब?
स्कुटी लिएर बजार जाने।
हड्डीमा यो अरे अझै हिजोदेखि कडा कडा कडा।
निकाल्नु त।
ऊ अब के ल खेल्न सुरु गरेँ। छोटो पनि बनाउन मिल्दो रहेछ, लामो नि बनाउन मिल्दो रहेछ।
एउटा क्यामेरा चाहिँ यहाँ छ हाम्रो, यहाँ राखेर झ्याउ भयो, त्यहाँ राख्नु पर्ला भनेर बोलाएको के अरे, भोलि आउनु हुने रे। मैले भ्लग गरेको देख्नु भएको छ त्यहाँबाट। एउटा फेरि यहाँ छ, यता छततिर पनि घुम्छ, अनि यतातिर किचनतिर पनि घुम्छ, अनि भर्याङतिर पनि घुम्छ। अहिले चाहिँ मलाई हेर्दैछ, घुम्छ यो चाहिँ देख्नु घुमेको। अनि एउटा चाहिँ यहाँ छ हाम्रो कोठाको अगाडि, ठ्याक्कै यता देखिने गरेर रात परेर खिचेको थियो। अनि अघि देखाउनु बिर्सेको छु, अनि एडिट गर्नु लगाएको, अनि त्यो भएर भर्खर देखाउनु भएको, बिचमा थपिदिनु भएको। अहिले चाहिँ 12:12 भयो, 12 बजेर 12 मिनट। अनि म चाहिँ खानासाना खाएर भाँडाकुँडा यताउति सब भ्याएर छततिर उक्लेको। यस्तो भएको छ। मैले चाहिँ त्यो पातहरू सबै उ गरिदिएको कि चिमाटेर फालिदिएको। अहिले चाहिँ यस्तो भएको छ। टमाटर पाक्नु चाहिँ पाकेको छैन, कहिले पाक्ने हो थाहा छैन। अनि कस्तो घाम लाग्यो अहिले भर्खरसम्म माथि उक्लिँदा घाम लाग्थेन, भर्खर म माथि उक्लिने बित्तिकै उयो टिनमा लगाएको ऊ पानी जमेर पक्क दिक्क पारेको थियो। पानी मैले यहाँ फोरेर उस गरिदिएको, प्वाल पारेको, कति धेरै प्वाल पारेको छु तर पानी नै नगएको क्या यसबाट। वाउ, कस्तो राम्रो फुलेको। बाई। अहिले चाहिँ 4:30 बजिसकेको छ साथीहरू। अनि हामी चाहिँ बल्ल खाजा खाँदैछौँ। अनि के खाने के खाने के खाने के खाने भन्दा भन्दै केटाहरूले चाउचाउ पकाइदियो, चाउचाउ पकाइदियो भनिरहेको थियो। अनि मैले चाहिँ पास्ता बनाइदिएको। मिठो छ हेर। अहिले चाहिँ साग मिसाइदिएको मैले चाहिँ, चनाहरू पनि भिजाएको थिइनँ। Focus focus focus. अनि चना सना यताउति केही भिजाएको थिएन र पास्ता खाने प्लान नै थिएन नि त त्यही भएर। अन्त त्यो सलाद साग हालिदिएको। फोकस ए नगर नगर फोकस। साथीहरू खाजासाजा खाइयो। अनि कस्तो कोठामा बस्दा बस्दा वाक्क टाउको दुखिसक्यो क्या। अनि बिहान कपडा धुन झ्याउ लाग्यो, अनि दिउँसो चाहिँ घाम भयो, अनि अलिक शीतल भएपछि लुगा धुनु पर्ला भन्दा भन्दै शीतल भएपछि अल्छी लाग्यो। अनि त्यसपछि झार अघि बिहान पनि गरेको यताउति उसको झार यता गरेको, अनि यताको दुई तिनवटा रुखमा चाहिँ झार गर्न बाँकी रहेछ। अनि त्यसपछि यो रुखमा के हेर्नु नि यहाँ कस्तो खालको झुसुल किरा छ, के खालको झुसुल किरा यो चलेको देख्नुभएछ? कुचिल कुचिल के खालको झुसुल किरा यो। अनि झिक्न नसकेर बल्ल बल्ल गरेर यो पात उस्ती गरेर चेपेर बल्ल बल्ल झिकेँ। यो रुखमा रुख त के भन्ने हो, यो फुलको रुख त भनौँ न। उतातिर पनि अघि बिहान गोडेको मैले, त्यो पनि टन्नै झारहरू पल्ला थियो। अनि अझ लुगा मेसिनमा हालिदिएको क्या झ्याउ लाएर, लाजा भनेर मेसिनमा लुगा हालिदिएँ। अनि त्यसपछि आएर झार गर्नु पऱ्यो भनेको त यस्तै किराकिरी भेटिन्छ भाइ। ओ ओ। अनि त्यसपछि छत बढालेँ, छत बढालेर झार यताको त अघि बिहानै उखालेको, त्यताको पनि बिहानै उखालेको, यता पनि उखालेको र उखाल्न त बिर्सेरहेछु यता कता कताको। यहाँ पनि बिर्सेरहेछु, यहाँको उखाले अघि।
त्यसपछि बिर्सेको रहेछु। अनि त्यसपछि त्यो फल्न लागेको हो मूल। ल, यो उसको पनि कोपिला लाग्न लागेछ। मैले माइतबाट लिएर आएको थिएँ नि, दिदीकोबाट, आमाकोबाट। कोपिला लाग्न लागिसकेको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यो सानो चाहिँ भर्खर मुना पलाउँदैछ। यसको चाहिँ कोपिला। साथीहरू, अहिले चाहिँ बेलुका हुन लागिसक्यो। कहाँ जाऊँ र कसो गरौँ भन्ने हुन्छ। कोठामा बस्छ भने नि त्यही सुत्ने मात्रै हो, टाउको दुखेर माथि छतमा गएको, एकछिन फ्रेस भएँ, हावा पनि सरर लाग्छ। अनि त्यसपछि त्यहाँको झारसार यताउति, सुकेको पातहरू यताउति फालेँ, छतहरू बढालेँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ खाना बनाउनु पऱ्यो भनेको स्यारोन र मैले खानामा अब पास्ता खाएपछि बाबुलाई भात बसालिदिन्छु। अनि त्यसपछि फेरि मम्मीको लागि चाहिँ के गराइदिने होला, आलु सालु उसिनिदिन्छु कि मकै, ए मकै रे, रोटी बनाइदिन्छु कि थाहा छैन के बनाइदिन्छु। अहिले मम्मीलाई सोधेर गराउनु पर्ला, किनभने आज चाहिँ एकादशी व्रत हो मम्मीको। हामीले त अब काने गोरुलाई औँसी न पूर्णे भन्ने जस्तो हुन्छ नि, त्यस्तै हो। कहिलेकाहीँ त गरिन्छ, तर भोलि सोमबार व्रत चाहिँ गरिन्छ। अनि मङ्गलचौथी व्रत गर्छु, अनि पुसे आइतबार गर्छु। त्यही हो। त्यही हो साथीहरू, अब चाहिँ यो भ्लगलाई यहीँ एन्ड गर्छु होइन। अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट दिनुभयो, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहुनेछ भन्ने आशाको साथमा बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला, त्यति बेलासम्म बिदा दिनुहोस्। Bye bye, take care.